यसको कहानी थाहा छ आजको? लाखे मलाई थाहा छ सबै। म त
ला खे भन्दाखेरि न्यारोले खे खान्छ अरे कि।
लारो खे चिउरा यसले खाने नै। म कुन ठाउँबाट चाहिँ काठमाडौँमा चाहिँ अब लाखे राक्षस हो यो, त्यहाँबाट निम्त्याएर ल्याएको अरे यिनलाई। यिनले रातभरि काम गर्ने, पानी रहन्छ अरे काठमाडौँमा, पोखरी ठुलो इनार खन्न ल्याए, गुटुटुटु आए राक्षसहरू, त्यो पोखरी खनाएर रातभरि यहाँ सक्नुपर्ने।
हेलो हेलो
बिचमा फेरि छोपेछ अर्कैले, देखेछ ढुङ्गा भयो के त्यो चट्टान, कहाँ जान आएको के भएको, फलाना ठाउँमा आएर
सुन्नु हो, अहिले म आउँछु।
त्यो माथिल्लोपट्टि हो।
पोखरी।
त्यो
हाम्रोमा पनि पानी छैन, हाम्रो नभनेको त्यहाँ जान पाइन्न भनेछ।
पहिला बुङ्गालाई बाँध्नु, बुङ्गालाई मात्र डोरो लगा त। म यहाँ बुढी बनाउनु लागेको छु, अब यहाँ बुढी बोल्न आयो बेला म आइहाल्छु।
त्यहाँबाट त्यहाँ र त्यहाँ बाँडेर गर्नु पऱ्यो के अरे, बाँडिँदाखेरि त्यहाँ नि सकिएन, त्यहाँ नि सकिएन। त्यो लाखे भने त्यो पोखरी खनेर ठाउँ पहिला इनार निकालेर एउटा चट्टान ढुङ्गा छ अरे कि, त्यो अब उज्यालो भयो, उज्यालो देख्ने भयो सबैले।
यसैले बिचमा बाँधिदियो होला।
त्यो ढुङ्गा मुनि बसेको, त्यहाँ ढुङ्गा छ अरे ठुलो, त्यो मुनि तिनीहरू दिनभरि बस्ने,
अलि उँधो अलि लामो उँधो
फेरि अर्को दिन चाहिँ सकेर जाने।
हेलो
तिनलाई खाजा
फुत्किन्छ
चिउरा र मासु,
गाँठो बनाएको छ कि
कुखुरा खे, त्यहाँ लाखे भनेको त्यहाँ हो, ला र खे सगुन दिनुपर्ने
के अरे अम्लो
अमिलो फुत्किन लाग्यो।
फुत्किन क्या।
गरेर गएर सकियो कि त्यहाँ।
यो त
ल ल रङ्गाइदिनु त्यहाँ रङ्गाउने।
यिनलाई के भन्यो, यो आजबाट चाहिँ चौथीको दिन चाहिँ सेलाउने हो।
त्यसलाई नै बुङ्गालाई रङ्गाइदिए,
फेरि लगेर गएर सेलाएर यस्तै बनाएर के अरे एउटा घर बनाएर त्यो घरमा यो महिना यो 6 महिना चाहिँ आउसम्म त यो घरमा बस्ने निस्कन पाइन्न, बन्द गरेर राख्छ काठमाडौँ।
बुङ्गाको टुप्पा रङ्गाइदिए है।
अझै पनि छ अरे त्यो।
पहिला पहिला त्यसो भन्थ्यो क्या, हामीले यसरी बुढी बनाएर पहिले चाहिँ जुम्लालको अझै पढ्ने हो भन्ने, पहिले फल्लाको अझै, मैले फल्लाको अझै भन्ने। हामी भिसनामा यसरी बनाएर पोल्दाखेरि जुम्लालको अझै खोल्ने हो भन्ने, कोही फल्लाको अझै, कोही गइरहेको चाहिँ कान्छी बुढी भन्ने।
जो बुढाबुढी छ त्यसैलाई भन्नु।
ल यहाँको बुढीलाई आएर चाहिँ घन्टाको राक्षसको चाहिँ पूजा गर्दै हुनुहुन्छ यहाँ।
भिडियो गर्ने कि आइफोनबाट
र सानो सानो भाइ बहिनीहरूले चाहिँ ढल्की घुर्नी बनाउँदैछ यहाँ। अनि हाम्रो चाहिँ यहाँ फेदी नेवा खोलाको सदस्यहरू घन्टा कँडा राक्षसको चाहिँ अन्त्य हुँदैछ। र हामीहरूको आजबाट चाहिँ लाखे नाच्नलाई खुल्ला भनेर चाहिँ हामीले यसलाई चाहिँ आज चाहिँ पोलेर राक्षसलाई पोलेर उस गरिन्छ हामीले चाहिँ। ल ट्याक्क पानी पनि पऱ्यो, झमझम पानी परेको सबैजना मान्छे त तितर बितर हुनुभयो त।
ल यो आगो लागेमा बस्ने।
अहिले चाहिँ यहाँ छाता ओढेर सरर भिडियो हान्दै के गर्ने, गाह्रो छ नि यहाँ चाहिँ। ल ल घन्टा कडा राक्षसको चाहिँ अन्त्येष्टि हुँदैछ अहिले चाहिँ। खतरा पानी आयो अहिले चाहिँ। अन्त पानी दिन्छ दर्क्यो हामी नि कता दर्क्यो त यता।
Hello guys, welcome
Welcome है।
to my new another vlog.
अझै अन्धाडी
अनि हाँटी आउँदैन,
अन्धाडी अनि
अझै अनि हाँटी त।
मजाले नाच्नुहुन्छ भाइहरूले बजाउँदैछ।
ला निशान दाइ त
घोडामाला।
ल यहाँ चाहिँ सबैजना चाहिँ अब चाहिँ त्यो सेलाइसकेपछि चाहिँ खोलामा गएर हात मुख धोएर आउनुहुन्छ। सबैजना चाहिँ अहिले चाहिँ उहाँ खोलामा जानुभयो। त्यो गठेमंगल गरेको त्यो वस्तु चाहिँ सेलाइसकेपछि चाहिँ सबैजना हात खुट्टा धुँदा मुख धुँदै खोलामा जानुभयो। गाइजहरू आजलाई यति नै, यति नै छ। हेरेर धेरै धेरै साथ दिनु, त्यसको लागि धेरै धेरै thank you. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। निरज भ्लगमा धेरै धेरै माया गरिदिनु होला। Let's bye guys, आजलाई यति नै।